अब बालेन शाह प्रधानमन्त्री हुने सम्भावना के कति देख्नु भएको छ तपाईँले ठ्याक्कै?
होइन, सम्भावना त जसको पनि सम्भावना छ नि। नेपालमा 165 क्षेत्रमा उठ्ने सबैको सम्भावना हुँदैन प्रधानमन्त्री हुन, अरू योग्य छैनन्। पढे लेखेको हेरौँ न त बायोडाटा कसको कति छ, कसको अनुभव कति छ हेरौँ न, अन्तर्राष्ट्रिय जगतमा कति योगदान गरेको छ त्यो हेरौँ न। प्रधानमन्त्री हुने योग्यता त सबैले राखेकै होला, कतिले आफ्नो त्यसै बढाइचढाइ गरेर पनि भने होला। अत्यन्त जनताले मत दिएपछि निजाहरूका काम कारबाहीबाट को व्यक्ति प्रधानमन्त्री हुन योग्य छ, को देशको स्वाधीनताको पक्षमा उभिन्छ, को नेपाली जनताको साँच्चीकै अधिकारको पक्षमा उभिन्छ, विदेशकोबाट लम्पसार नपरेर जो को देशभक्त छ, यो त व्यवहारबाट प्रमाणित हुँदै जाला। अब त्यसमा कुनै व्यक्तिले म हाम्रो फलानु प्रधानमन्त्री हुन्छ यस्तो भनेर कुनै दलले गरेको कुरामा त्यो टिप्पणी गर्नुपर्ने विषय नै होइन, किनभने राजनीतिक दलले त्यो संसदीय व्यवस्थामा गर्छन् नै।
कसरी हेर्नु भएको छ पछिल्लो समय नयाँ राजनीतिक शक्तिहरूको उदयलाई?
अब नयाँ राजनीतिक शक्ति त एउटा नयाँ राजनीतिक शक्तिले हामी एक भयौँ भन्ने 12 घन्टा पनि टिकेन देखिहाल्नु भएको छ। पदको लडाइँ कस्तो हुँदो रहेछ, अर्कालाई भन्ने, अब कस्ता मान्छेलाई कति उमेरकालाई प्रधानमन्त्री बनाए देख्नु भएको छ, कस्ता कस्ता यो 5 महिना भ्रष्टाचारका घटना घटे, देशको राष्ट्रिय हितमाथि आघात पुर्याउने सुप्रदोगी सन्धिको पारस्परिक कानुन सहायता सम्झौता गोप्य राखेको छ अहिले, जबकि योभन्दा अगाडिका सरकारले त्यसमा रहेको एउटा प्रावधान भारत र नेपालका कानुनी व्यवसायहरूले एकअर्काको देशमा बहस गर्न पाउनेछन् भन्ने जुन प्रावधान थियो यो नेपालको हितमा छैन भनेर रोकेको, त्यसमा हस्ताक्षर गर्ने, गोप्य राख्ने, पारदर्शिता कुरा गर्ने। अनि त्यो सरकार बनाउँदा मैले त सुनेको कतिपय मन्त्री बनाउनु चलखेल भयो भन्ने मैले सुने, बारबार फाउन्डेसनका कुरा तपाईँले सुनिरहनु भएको छ, दलाई लामाले शुभकामना दिएको सुनिरहनु भएको छ। अनि के हो नेपाल भनेको त्यत्रो अङ्ग्रेजहरू साम्राज्यवादी हुँदाखेरि पनि कसैको अधीनमा नगएको देश, अनि यस्ता काम गर्नेहरू नयाँ भने के नयाँ? यो त झन् देशलाई ठुलो भासमा फसाउने जस्तो कुराको सङ्केत पो देखिन्छ त।
अब डाक्टर साहब, हजुरले अछामबाट धेरैचोटि अवसर पाउनुभयो, पटक पटक संसद हुनुभयो, मन्त्री हुनुभयो, तर राष्ट्रवादी बन्नुभयो, राष्ट्रका लागि धेरै कुरा बोल्नुभयो, उठाउनुभयो, तर अछामका लागि केही पनि गर्नु भएन भनेर तपाईँका पोस्टहरूमा तल कमेन्टहरू देख्छु। तपाईँका शुभचिन्तक भनौँ या विरोधी भनौँ, तपाईँको तल टिका टिप्पणी गरिरहन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो पूर्वाग्रही र मनगणन्ती कुरा हो। 2048 सालदेखि 51को बिचमा बहुदलीय व्यवस्था आइसकेपछि के भएको थियो? 51मा जुन हामीले अल्पमतको सरकार बनायौँ, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि सरकारमा थिएँ। अहिलेसम्म त्यसका 900का कार्यक्रम आफ्नो गाउँ आफै बनाउने कार्यक्रम अहिलेसम्म लोकप्रिय छ। यद्यपि हामी 9 महिना मात्रै बसेका हौँ। त्यसपछि 55-56मा देश द्वन्द्वमा गइसकेको थियो। त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। म जम्मा जम्मी 5 महिना चुनावी सरकारमा मात्रै गएको हो। त्यसमा मैले एउटा कुनै पनि निर्णय गरेन त्यति बेला। अछाम जिल्लामा त्यो बेला अहिले जति तपाईँ बाटोको सञ्जाल देख्नुहुन्छ सडकको, त्यो म इन्चार्ज छँदाखेरि हामीले आफ्नो हाम्रो पार्टीको निर्देशनमा निर्माण गरेका हौँ।
23 र 24 गतेको जेएनजी आन्दोलनपछि सरकार जबरजस्त चुनावी मैदानमा गइसकेको छ। तपाईँ पनि अछाम क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा होमिसक्नु भएको छ, के कस्तो छ त्यहाँको माहौल?
यो 2082 साल फागुन 21 गतेको जुन आम निर्वाचन छ, यो राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय अस्मितामाथि जुन प्रकारको प्रहार भयो, जसरी हाम्रो आत्मनिर्णयको अधिकारमाथि प्रहार भयो, हाम्रा शासन प्रशासनका केन्द्रहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका समेत खरानी बनाउने काम भयो, यो अत्यन्तै गलत हो भन्ने जनभावना मैले पाएको छु। र अछाम क्षेत्र नम्बर 1मा धेरै लामो समयदेखि त्यहाँका आम मतदातामा देशभक्तिको भावना छ, आफ्नो मातृभूमिको माया छ, आफ्नो संस्कृतिप्रतिको माया छ। त्यसकारण हामीले जुन यी सबै कुराको रक्षाको लागि भूमिका खेलेका थियौँ, त्यसप्रति जनताको अत्यन्तै ठुलो समर्थन र सद्भाव मैले पाएको छु।
79को चुनावमा तपाईँ एकल सिफारिस हुँदा हुँदै पनि त्यतिखेर पार्टी तपाईँको बेग्लै थियो, केपी ओलीको नेतृत्वमा तपाईँले रोकियो, यो पटक फेरि सिफारिस हुनुभएको छ, पार्टी पनि परिवर्तन गर्नुभएको छ, के भन्छन् त्यहाँका जनताले? योपालि जिताएर पठाउँछन् संसदमा?
र 2079को निर्वाचनमा अछामका सम्पूर्ण पार्टी कार्यकर्ता नेताहरूले मेरो नाम सर्वसम्मत किसिमले एक्लैको नाम मेरो पठाउनु भएको थियो। तर केपी ओलीको सर्वसत्तावादी, निरङ्कुश, स्वेच्छाचारी विधि प्रणाली पद्धति नमान्ने र सिद्धान्त विपरीत जाने, विपरीत सिद्धान्त भएकासँग साँड गर्ने चरित्रको कारणले गर्दा मलाई त्यसबाट वञ्चित गरियो। त्यसकारण अहिले जुन म माथि त्यति बेला अन्याय भयो, अछामवासीहरूले त्यो अन्याय भएको हुनाले न्याय दिनुपर्छ भन्ने जताततै भावना व्यक्त गरेको पनि मैले पाएको छु। मैले दल बदल गरे होइन, तपाईँले जुन भन्नुभयो, मैले नेकपा एमाले पार्टी म छोडेर हिँडेको होइन। मैले अन्तिमसम्म पनि त्यो पार्टी विधिमा चलोस्, पद्धतिमा चलोस्, त्यो सिद्धान्तमा चलोस्, जनताको बहुदलीय जनवादी नीतिमा चलोस्, कार्यक्रममा चलोस्, जननेता मदन भण्डारीजीले जुन त्यो कार्यक्रम अगाडि सार्नुभयो त्यसको सम्मान गरोस् भन्ने मैले आवाज उठाउँदा मलाई पार्टीबाट निष्कासित गरिएको हो।
पार्टीबाट निकाल्यो तपाईँले जबरजस्त।
र अहिले पनि मैले त्यसपछि मातृभूमि जागरण अभियान नेपाल भनेर यो देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा म जुन आवाज उठाउँदै आएको थिएँ र मानिसहरूलाई सङ्गठित गरिरहेको थिएँ, भदौ 23-24 गतिको घटनाबाट अब एउटा बलियो र देशभक्तिमा आधारित सङ्गठनको आवश्यकता मैले महसुस गरेर अनि तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका विभिन्न राजनीतिक दलसँग म एकीकरणमा गएको हुँ र अहिले हामी अब देशको एउटा मूल प्रवाह बलियो शक्ति निर्माण गर्ने अभियानमा छौँ र यो अभियानमा अगाडि बढिरहँदा फागुन 21 गते हुने आम निर्वाचनमा हामीले जनताको धेरै ठुलो सहयोग र समर्थन पाउनेछौँ भन्नेमा म विश्वस्त छु।
अब डाक्टर साहब, हजुरले अछामबाट धेरैचोटि अवसर पाउनुभयो, पटक पटक संसद हुनुभयो, मन्त्री हुनुभयो, तर राष्ट्रवादी बन्नुभयो, राष्ट्रका लागि धेरै कुरा बोल्नुभयो, उठाउनुभयो, तर अछामका लागि केही पनि गर्नु भएन भनेर तपाईँका पोस्टहरूमा तल कमेन्टहरू देख्छु। तपाईँका शुभचिन्तक भनौँ या विरोधी भनौँ, तपाईँको तल टिका टिप्पणी गरिरहन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो पूर्वाग्रही र मनगणन्ती कुरा हो। 2048 सालदेखि 51को बिचमा बहुदलीय व्यवस्था आइसकेपछि के भएको थियो? 51मा जुन हामीले अल्पमतको सरकार बनायौँ, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि सरकारमा थिएँ। अहिलेसम्म त्यसका 900का कार्यक्रम, आफ्नो गाउँ आफै बनाउने कार्यक्रम अहिलेसम्म लोकप्रिय छ। यद्यपि हामी 9 महिना मात्रै बसेका हौँ। त्यसपछि 55-56मा देश द्वन्द्वमा गइसकेको थियो। त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। म जम्मा जम्मै 5 महिना चुनावी सरकारमा मात्रै गएको हो। त्यसमा मैले एउटा कुनै पनि निर्णय गरेन त्यति बेला, त्यसको के गणना गर्ने। त्यसपछि देश ठुलो द्वन्द्वमा गएर 2062-63को जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि म संविधान सभामा थिएँ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा म गृहमन्त्री भएँ। म त्यो बेलाको स्मरण गराउन चाहन्छु। त्यो बेला पनि सङ्क्रमणकाल थियो, कुनै नेपालमा संविधान नै आएको थिएन, एउटा कुनै पार्टीको सरकार पनि थिएन। तर पनि त्यो सरकारमा रहेको बेला नै 14% बजेट सुदूरपश्चिमले पाएको त्यो पहिलो घटना थियो। त्यो बेला रानी जमरा कुलरिया जस्तो, सेती लोकमार्ग जस्तो, मध्य पहाडी लोकमार्ग जस्तो ठुलो ठुला योजनाहरू हामीले गर्नुको साथसाथै यही अत्तरियामा हामीले यो जडीबुटी प्रशोधन केन्द्रको निर्णय गरेका थियौँ। यद्यपि हामी हटेपछि पछि त्यो भएन। अछाम जिल्लामा त्यो बेला अहिले जति तपाईँ बाटोको सञ्जाल देख्नुहुन्छ सडकको, त्यो म इन्चार्ज छँदाखेरि हामीले आफ्नो हाम्रो पार्टीको निर्देशनमा निर्माण गरेका हौँ। र त्यसपछि पनि त्यहाँका अहिले बाटोघाटो जुन पक्की देख्नुहुन्छ, अधिकांश ठाउँमा हामीले भूमिका खेलेर बनाएको। विमानस्थल हेर्नुहोस्, त्यहाँको अस्पताल, त्यहाँका विद्यालय, कलेज, कैयौँ सिँचाइ आयोजनाहरू मैले आयोजना नहालेको, चाहे त्यो साना अस्पताल हुन्, चाहे स्वास्थ्य केन्द्र हुन्, चाहे विद्यालय हुन्, अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को कुनै पनि गाउँ छैन। त्यसकारण यो कस्तो हो भने मान्छेले त्यो हामीले गरेका काममा माथि केही पनि गरेका छैन भनेर त्यो गलत भाष्य बनाएर अनि निर्वाचनमा मत मान्छेले यसो भनिदियो भने नदेलान् भनेर गरेको कुप्रचार मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
के छ अब तपाईँको भावी योजनाहरू फेरि निर्वाचित भयो भने अछाम जिल्लाको लागि, सिङ्गो सुदूरपश्चिमलाई राष्ट्रिय राजनीतिमा जोड्नको लागि राजधानीसँग?
सबभन्दा पहिले त राजनीति भनेको समग्र देशलाई बलियो बनाउने हो। हाम्रो राष्ट्रियता, हाम्रो जनताको जनजीविका, रोजगारी, अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय सुरक्षालाई बलियो बनाउने, देशको संस्कृतिको संरक्षण गर्ने, हाम्रा खनिज, वन, जङ्गल, जडीबुटी, जलस्रोत, जनशक्ति सम्पूर्ण राष्ट्रको सर्वोपरि हितमा हामीले परिचालित गर्ने हो। सबभन्दा पहिले त राष्ट्रिय दृष्टिकोण राख्नुपर्छ। म राष्ट्रिय दृष्टिकोण राख्छु, त्यो गर्ने हो।
तर राजधानीले सुदूरपश्चिमलाई हेर्ने नजर एक किसिमको अलगै छ, फरकै छ नि।
अब त्यसमा म त्यही कुरा भन्दैछु।
हजुर
जहाँसम्म अहिले यति लामो समयसम्म सुदूरपश्चिम आर्थिक दृष्टिकोणबाट, रोजगारीको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट हामीले धेरै गर्नुपर्ने पछौटेपनको सामना गरिरहनुपर्ने अवस्थामा हामी छौँ। त्यसलाई परिवर्तनको लागि विगतमा पनि मैले आफ्नो हातमा अलिकति नीति बनाउने अवसर आउँदाखेरि धेरै ठुल्ठुला कामहरू हामीले गऱ्यौँ। अब आउने दिनमा पनि अछाम जिल्लाका अहिलेसम्मका अधुरा सडक, खानेपानी, सिँचाइ, शिक्षण संस्थाहरू, ती सम्पूर्ण काम कुराहरूलाई हामीले पुरा गर्छौँ। बुढीगङ्गा जलविद्युत आयोजना ठाँटीमा छ, त्यो घोगरकोटको नजिकै वडा नम्बर 10 साफेबगर नगरपालिकामा, त्यो पनि हामीले नै आरम्भ गरेका थियौँ।
हजुर, बाजुरा छ अछामको सिमाना। हजुर,
त्यसको काम अहिलेसम्म पुरा हुन सकेका छैन, त्यसलाई पुरा गर्ने। अझ मैले त्यो कुनै निर्वाचन क्षेत्र नम्बर 1 को मात्रै होइन, समग्र अछाम जिल्लालाई माथि उठाउनुको लागि त्यहाँ पर्यटन, कृषि, रोजगारी, लघु उद्योग, जडीबुटी प्रशोधन लगायतका थुप्रै कामहरूलाई सङ्गठित रूपमा अगाडि बढाउने र आज जुन त्यहाँ बसोबासको गम्भीर समस्या आएको छ, एकदमै उब्जाउ जमिनहरू बाँझो भइराखेका छन्, ती सबै कुरालाई सच्याउनुको लागि, त्यो स्थितिको अन्त्य गर्नुको लागि मेरो भूमिकामा म सक्रिय रूपमा लाग्नेछु। अहिले कैयौँ गाउँ बस्तीमा हेर्नुहोस् बाँझो छ, बँदेलहरूले मान्छेको बसोबासको स्थिति त्यहाँ उठीबास हुने अवस्था पनि देखा परेको छ। मैले त्यति बेला नेपाली काङ्ग्रेसको एकजना वनमन्त्री हुनुहुन्थ्यो, म सांसद थिएँ, त्यो बेला नै हामीले बँदेल नियन्त्रणको लागि हेर्नुहोस् महत्त्वपूर्ण रूपमा वन मन्त्रालयबाट निर्णय गराएका थियौँ। तर त्यसपछिको राजनीतिक अस्थिर वातावरणले गर्दा त्यो यद्यपि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन, किनभने हामीले जनताको अत्यधिक हितका लागि नै यी सम्पूर्ण आर्थिक योजना ल्याउने, अनि कार्यक्रम अगाडि सार्ने कामहरू हामी ठोस रूपमा अवश्य गर्छौँ।
डाक्टर साहब, अब देशको 165 क्षेत्रमा निर्वाचन भइरहेछ, तर यतिखेर नेपाली जनताको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ। झापा क्षेत्र नम्बर 5 को निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सबै नेपाली जनताको झापा नम्बर 5 मै ध्यान छ भन्ने होइन, किनभने देशभरि उम्मेदवार छन्, देशभरि विभिन्न उम्मेदवारमा विभिन्न जनताको ध्यान छ।
हजुर,
तर त्यो कुराको चर्चा किन भएको भने समाचार माध्यममा यो दुईवटा पार्टीका अध्यक्षले निर्वाचन लडे हुनाले त्यो चर्चा भएको हो, त्यो स्वाभाविकै हो। म त्यसलाई अनौठो ठान्दै ठान्दिनँ, किनभने एउटा भर्खरै प्रधानमन्त्रीबाट त्यो देशको सुरक्षा गर्न नसकेर हेलिकप्टरमा भागेका नेता, अनि अर्को नेता चाहिँ काठमाडौँमा त्यही सिंहदरबार जल्दा दमकल नपठाउने नेता, अनि यस्ता नेताको चुनाव कस्तो हुँदो रहेछ भनेर जनताले चासो राखे हुन्। अनि अन्तका सबै जनता त्यही मात्रै केन्द्रित छन्, अन्तका उम्मेदवारसँग ध्यानै छैन भन्ने कुरा त्यो गलत हो। यस्तै प्रचारले गर्दाखेरि हाम्रो देशमा के भएको छ भन्दाखेरि कतिपय नेताहरू भुइँमा न भाँडामा भएर अन्तत देशको हित विपरीत लाग्ने हामीले घटना देखेका छौँ। यसलाई पनि हामीले हेर्दाखेरि अलिकति विचार गरेर हेर्नुपर्छ।
कसरी हेर्नु भएको छ पछिल्लो समय नयाँ राजनीतिक शक्तिहरूको उदयलाई?
अब नयाँ राजनीतिक शक्ति त एउटा नयाँ राजनीतिक शक्तिले हामी एक भयौँ भने 12 घन्टा पनि टिकेन देखिहाल्नु भएको छ। पदको लडाइँ कस्तो हुँदो रहेछ, अर्कालाई भन्ने, अब कस्ता मान्छेलाई कति उमेरकालाई प्रधानमन्त्री बनाए देख्नु भएको छ, कस्ता कस्ता यो 5 महिना भ्रष्टाचारका घटना घटे, देशको राष्ट्रिय हितमाथि आघात पुर्याउने सुप्रदोगी सन्धिको पारस्परिक कानुन सहायता सम्झौता गोप्य राखेको छ अहिले, जबकि योभन्दा अगाडिका सरकारले त्यसमा रहेको एउटा प्रावधान भारत र नेपालका कानुनी व्यवसायहरूले एकअर्काको देशमा बहस गर्न पाउनेछन् भन्ने जुन प्रावधान थियो यो नेपालको हितमा छैन भनेर रोकेको, त्यसमा हस्ताक्षर गर्ने, गोप्य राख्ने, पारदर्शीका कुरा गर्ने। अनि त्यो सरकार बनाउँदा मैले त सुनेको कतिपय मन्त्री बनाउनु चलखेल भयो भन्ने मैले सुने, बारबारा फाउन्डेसनका कुरा तपाईँले सुनिरहनु भएको छ, दलाई लामाले शुभकामना दिएको सुनिरहनु भएको छ। अनि के हो नेपाल भनेको त्यत्रो अङ्ग्रेजहरू साम्राज्यवादी हुँदाखेरि पनि कसैको अधीनमा नगएको देश, अनि यस्ता काम गर्नेहरू नयाँ भने के नयाँ? यो त झन् देशलाई ठुलो भासमा फसाउने जस्तो कुराको सङ्केत पो देखिन्छ त।
रासोपाले त बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यसमा मेरो कुनै टिप्पणी छैन, किनभने राजनीतिक दलले आफ्नो कुनै नेतालाई प्रधानमन्त्री बनाउनु, कुनै राजनीतिक दलका नेताले जनताको बिचमा गएर मै प्रधानमन्त्री हो भन्ने त कति छन् उम्मेदवार। यो त बहुदलीय व्यवस्थामा राजनीतिक दल र व्यक्तिको अधिकारको कुरा हो। अब कसले कसलाई प्रधानमन्त्री बनाउँछ, घोषणा गर्छ, त्यो सम्बन्धित राजनीतिक दलको कुरा हो, यो कुनै अचम्मको कुरा होइन संसदीय प्रणालीमा।
पूर्वी झापाको यात्रा सकेर उहाँ आज सुदूरपश्चिमको यात्रामा हुनुहुन्छ। सम्भवतः भोलिसम्म तपाईँको क्षेत्र, तपाईँको गृह जिल्ला अछामसम्म पुग्ने समाचारहरू छ, सूचना छ। कसरी हेर्नु भएको छ उहाँको सुदूरपश्चिमको यात्रालाई?
होइन, कुनै पनि राजनीतिक दलका नेताले देशभरि
युवाहरूको त एक किसिमको लहर छ उहाँको पछाडि,
होइन, त्यो भोलि मतमा थाहा हुनेछ के छ भन्ने कुरा। जहाँसम्म देशभरि जाने नेता भ्रमण गर्ने भन्ने कुरा छ, यो लोकतन्त्रमा स्वाभाविकै हो नि त। अब म पनि अस्ति भर्खरै ताप्लेजुङदेखि पाँचथरदेखि उदयपुर हुँदै झापा सारा ठाउँ गएर आएको थिएँ।
तर चर्चा भएन नि तपाईँहरूको पुरानाहरूको।
अनि किन भएन? अब त्यो तपाईँले सुन्नुभएको छैन भने अब मेरो त भन्नु केही छैन होइन। तर मैले नेपालका सञ्चार माध्यम र अनेक सामाजिक सञ्जालमा देखाएको थिएँ, त्यहाँ हजारौँ जनताका सभाहरूलाई मैले सम्बोधन गरेका थिएँ होइन। त्यस कारण कुनै नेता कुनै ठाउँमा जाने, भ्रमण गर्ने, आफ्नो पार्टीको प्रचार प्रसार गर्ने कुरा त यो व्यवस्थामा अत्यन्तै स्वाभाविक होइन र यो कुन आश्चर्य कुरा भयो त?
हजुर, अब बालेन शाह प्रधानमन्त्री हुने सम्भावना के कति देख्नु भएको छ तपाईँले ठ्याक्कै?
होइन, सम्भावना त जसको पनि सम्भावना छ नि। नेपालमा 165 क्षेत्रमा उठ्ने सबैको सम्भावना हुँदैन प्रधानमन्त्री हुन, अरू योग्य छैनन्। पढे लेखेको हेरौँ नि त, बायोडाटा कसको कति छ, कसको अनुभव कति छ हेरौँ न, अन्तर्राष्ट्रिय जगतमा कति योगदान गरेको छ त्यो हेरौँ न। प्रधानमन्त्री हुने योग्यता त सबैले राखेकै होला, कतिले आफ्नो त्यसै बढाइचढाइ गरेर पनि भने होला। अत्यन्त जनताले मत दिएपछि निजाहरूका काम कारबाहीबाट को व्यक्ति प्रधानमन्त्री हुन योग्य छ, को देशको स्वाधीनताको पक्षमा उभिन्छ, को नेपाली जनताको साँच्चीकै अधिकारको पक्षमा उभिन्छ, विदेशको अगाडि लम्पसार नपरेर जो को देशभक्त छ, यो त व्यवहारबाट प्रमाणित हुँदै जाला। अब त्यसमा कुनै व्यक्तिले टिप्पा म हाम्रो फलानु प्रधानमन्त्री हुन्छ यस्तो भनेर कुनै दलले गरेको कुरामा त्यो टिप्पणी गर्नुपर्ने विषय नै होइन, किनभने राजनीतिक दलले त्यो संसदीय व्यवस्थामा गर्छन् नै।
अहिले पछिल्लो समय छ नि युवाहरूको एक किसिमको विश्वास गरेका छन् नयाँ दललाई। तपाईँहरू पुराना दलका पनि केही राम्रा नेताहरूलाई चाहिँ एक किसिमको आफ्नै छँदैछ उहाँहरूको, तर पुराना नेताहरूलाई गाली गर्ने एक किसिमको त्यो विकृति सामाजिक सञ्जालमा देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ? एक किसिमको ट्रेन नै चलाइयो।
त्यो गाली गलौज मानिसहरू सिद्धान्त विचार र तथ्यमा टिक्न नसकेपछि अश्लील गाली गलौज र उदण्डतामा ओर्लिन्छन्।
हजुर,
जो व्यक्तिहरू त्यसरी ओर्लिएका छन् उनीहरू पराजित भइसकेका छन् बुझ्नुपर्छ। त्यो राजनीतिमा त्यसलाई पराजित मानसिकता भनिन्छ। कुनै पनि व्यक्तिले यदि कुनै व्यक्तिले तथ्यहीन कुरा बोल्यो भने तथ्य राखेर खण्डन गर्यो भने त्यो उसको स्तरीय राजनीति भन्ने बुझिन्छ। त्यस कारण त्यस्तो गाली गलौजको कुनै अर्थ छैन। त्यो जनताले पनि त्यस्ता गाली गलौजलाई कुनै महत्त्व दिनुहुन्न भन्ने मलाई लाग्छ, दिनु हुँदैन पनि, होइन। अब अर्को कुरा, राजनीतिक दलले यसै सन्दर्भमा जहाँ आफ्ना कुरा राख्ने, प्रचार गर्ने, तथ्यको आधारमा भन्ने कुरा छ, त्यो स्वाभाविक हो, त्यो सबैले भन्न पाउँछ। तर अश्लील गाली गलौज, तथ्यहीन कुरा, उदण्डता जसले प्रत्यक्ष गर्छ, त्यसबाट हामीले के बुझ्नुपर्छ भने त्यस्तो गर्नेहरू न योग्य छन्, न तिनले देशलाई ठिक बाटोमा चलाउन सक्छन्, न तिनको कुनै क्षमता छ। ती सत्य कुरा बोलेपछि खण्डन गर्न नसकेर ती चाहिँ विक्षिप्त भएका हुन् भन्ने कुरा बुझ्नुपर्छ हामीले।
डाक्टर साहब, अब अन्तिममा, अब केही दिन अगाडि केपी ओलीले प्रत्यक्ष बालेन शाहलाई सार्वजनिक बहसको लागि आग्रह गरेका थिए, तर त्यो आग्रह बालेन शाहले अस्वीकार गरे। सार्वजनिक बहस आवश्यक छ कि छैन देशको लागि प्रधानमन्त्री हुने व्यक्तिले होइन, कसरी हेर्नु भएको छ उहाँले त्यो केपी ओलीलाई?
होइन, त्यो त प्रस्ताव गर्ने र प्रस्ताव नमान्ने उहाँहरूलाई नै सोध्नुहोस्। बहुदलीय प्रणालीमा, यो लोकतान्त्रिक प्रणालीमा छलफल बहस निरन्तर हुन्छ।
तर उहाँले सिधै अस्वीकार गरिदियो।
मैले त्यस्ता सैकडौँ बहसमा भाग लिएँ होला, होइन, र आफ्नो जीवनमा त्यस्ता कैयौँ छलफलमा गरेँ होला, जनताका प्रश्नहरूको उत्तर दिएँ होला।
हजुर,
त्यस कारण यो एकदमै स्वाभाविक कुरा हो। अब जो त्यस्तो छलफलमै भाग लिँदैन, भाग लिन मान्दैन या नलिनु लिनु हुँदैन भन्छ, अब उनीहरूले चाहिँ लोकतन्त्रको मान्यता कतिको मान्छन्, जनताको बिचमा जान कतिको उनीहरू साँच्चीकै तयार हुन्छन् भन्ने कुरामाथि प्रश्न चिन्ह खडा हुन्छ।
फेरि भावी प्रधानमन्त्री। हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
ल, धन्यवाद, नमस्कार।